Welcome back छ है त एनदर एपिसोड अफ भ्लगमा। र म भने आज शनिबारको दिन पनि ड्युटी लाग्दैछु र आजको दिन पनि अफिसकाहरूले ड्युटी छोडेन हामीलाई, सो ड्युटी लाग्दैछु। सो आज पनि तपाईँहरू माझमा काम गरेको भिडियो लिएर आउनेछु। अल राइट गाइजहरू, हामी भने काममा लाग्यौँ त अब, किनभने दिनभरि पनि अब घाममा तातिनु पर्नेछ। आज भने फेरि आकाश यस्तो खुल्ला भएको छ कि पुरा निलो आकाश छ, कालो बादलको नाम छैन आज। अनि घाममा पुरा तातिँदै हामी कामतिर लाग्यौँ है त, काममै भेटौँ। हामी भने अहिले डाँडाको आइपुगिसक्यौँ कामको लागि र आज भने घाम चर्को लागिरहेछ। अनि यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ ड्रागन फ्रुटको खेती बवाल गरेको छ है। अनि हामी भने त्यही एरियामा कामको लागि आएको छौँ र काम गरेर अगाडि बढ्नेछौँ है त। हामी भने चाहिँ अहिले क्लाइन्ट इन लोकेसनमा आइपुग्यौँ है, तर सुरुको काममै हामीले तार चेन्ज गर्नुपर्ने अवस्था आएको छ, किनभने पहिला चाहिँ यता अर्काको जग्गाबाट ल्याएको थियो है, अनि त्यहाँनिर तार झरिराखेको छ। अनि अहिले भनेको चाहिँ यता पोल हालेको छ, अनि यता पोलबाटै हाल्नुपर्ने अवस्था आएको छ, किनभने यता माथि अर्काको जग्गाबाट ल्याउनु पनि दिँदैन, पछि पनि परिवर्तन गर्नै पर्छ, किन अहिले नै नगर्ने होइन। त्यही भएर ठुलो तार 150 मिटरको तार हामी चेन्ज गर्छौँ है त। यहाँ हामीले काम सुरु गऱ्यौँ ल। दाइ भने पोलमै हुनुहुन्छ, म भने ठुलो रोललाई लिएर अब यो परको घरमा लैजानु पर्नेछ, टाढा लानुपर्नेछ कि आज, किनभने सुरुै काम लङ डिस्टेन्स परिगयो है। बिचमा कुन चाहिँले खुकुरीले चट्ट तार काट्दैछ यस्तो तार, त्यही भएर हामीले चेन्जै गर्नुपर्ने अवस्था आएको छ। आजको पहिलो कामले हेर्नुहोस् न, अनुहारभरि पसिनै पसिना बगिरहेछ। दाइ भने स्टिल पोलमै बाँध्दै हुनुहुन्छ, अनि मैले चाहिँ घर पुर्याइवरी राउटरमा मैले खाँदिसकेँ र यहाँको सल भने चाहिँ भइसक्यो। अब यहाँ तार मिलाउनु बाँकी छ, हामी मिलाइसक्छौँ, बिहान अर्को टास्कमा निक्लिन्छौँ त। Now this is the risky work चाहिँ। हेर्नु न, यत्रो बाँसमा यहाँ तलबाट यसरी अडेस दिएर पुरा वेट माथि जान्छ है, अनि यहाँ थामेर काम गर्नुपर्ने हुन्छ। यसरी काम गर्नुलाई चाहिँ हामीलाई पनि एकदमै गाह्रो पर्छ है, किनभने मुनि बस्नेको पनि बल प्रयोग भएको हुन्छ, माथि बस्नेको त एकदमै रिस्क भइ नै हाल्यो। माथि बस्ने त बाँस स्लाइड भयो या सिँढी स्लाइड भयो भने सिधै तल भुइँमा समात्नु पनि, सानो बाँस समातेर लडिगयो भने गाह्रो हुन्छ क्या। गाइजहरू अब भने चाहिँ फेरि यहाँ डाँडा घोपाबाट बाटो लाग्यो है त। हो भने चाहिँ फेरि बाँदरको एरियाको काम आएको छ, त्यतैतिर भेटौँ है त। अहिले भने चाहिँ हामी ठ्याक्कै राजस्व कार्यालयको गेटभित्र बसिरहेछौँ है। अनि यहाँनिर परतिरको नेट चलेको थिएन, हामीले बनाइसक्यौँ र यहाँनिर शीतलमा एकछिन बसिरहेछौँ है त। ल त गाइजहरू, हामी नेट जोड्नको निम्ति अर्को एरियातिर निक्लेको है त, त्यतैतिर भेटौँ आजलाई। अहिले भने चाहिँ ठ्याक्कै फेरि हामी नगरकोट बस्तीमा आइपुग्यौँ है। अनि पारिपट्टि जङ्गल मजाको छ, सर्दुको किनारमा बसेको बस्ती हो यो, अनि यसको नाम चाहिँ नगरकोट बस्ती। अनि यहाँनिर यति धेरै फल फलिरहेछ कि यो के फल हो कमेन्ट गर्नुहोस् है त। मजाको फलिरहेछ है, मैले नि युट्युबमा चाहिँ देखेको, भमिट गर्दै खाँदै थियो मान्छेहरूले, तर यहाँ पनि मजाले फलेको रहेछ। के फल हो यो? ल त गाइजहरू, हामीले नगरकोट बस्तीको काम पनि सकाइदियौँ। अनि अब भने फेरि धरान 19तिर लाग्दैछौँ है त। हेर्नु न गाइजहरू, 19 आइदिएको है, पानी सरर पर्नु थाल्यो र हामी यहाँ भनेको चाहिँ फेरि बिग्रेकै बनाउनु आइपुगेको छौँ है त। हेर्नु न, मजाको दामी पानी पर्नु थाल्यो है। घाम बिहान चरक्क लागेको थियो, अहिले भने चाहिँ पानी पर्नु थाल्यो। हेरौँ त गाइजहरू, यस्तो आहावाला पानी पऱ्यो कि दामी पानी पर्दैछ क्या, ठुलो सर न न न न न केही खालके पानी पऱ्यो क्या, स्याहार पानी आयो, स्याहार गयो। हेर्नु त अहिले पानी नै रोकिसक्यो, छिट्टा पनि छैन क्या अहिले। यहाँनिरको काममा चाहिँ हाम्रो राउटरमा इस्यु थियो, राउटरलाई नै रिप्लेस गरिदिउँ र यहाँको काम भने पनि हाम्रो चाहिँ सक्यो है त गाइजहरू। हो भने चाहिँ फेरि अर्को टास्कतिर लाग्दिएको हामी गाइजहरू। हामी भने 16मा आइपुग्यौँ नि त। एकतिर बाँदरले खान्थ्यो, यहाँ चाहिँ मुसाले खाइदिएछ क्या, चट्टै छिनाइदिएछ यहाँ चाहिँ। यहाँनिरको काम पनि हाम्रो सक्यो है त। यहाँ भने चाहिँ मुसाले खाएको थियो, हामीले अर्को कनेक्टर हालिदियौँ अनि यहाँ पनि चलिसक्यो। अब भने चाहिँ गाइजहरू हामी खाजा खानु जाने है त। पानी भने हल्का हल्का पर्दैछ अझै पनि र बादल कालो छ, बिहान चाहिँ पुरा निलो आकाश थियो। अलराइट गाइजहरू, हामी भने चाहिँ खाजा खानु निक्लेको थियौँ, खाजा पनि खाइयो। अब भने फेरि ब्याक टु वर्क हुन आँटेको, तर पानी आएर चाहिँ हामी रोकेर बसेको थियौँ, कामतिर लाग्यौँ है त। 79 चोकतिर जानु लागेको अब भने चाहिँ। अहिले भने चाहिँ हामीहरू 79 चोकमा आइसकिसक्यौँ है कामको लागि। अनि तपाईँहरू देख्न सक्नुहुन्छ पानी भर्खरैसम्म मजाले पऱ्यो, त्यही भएर अहिले भने चाहिँ घाम फेरि टिलिक्कै टल्किरहेछ है। अहिले भने चाहिँ हामीहरू सर्दुकै किनारमा काम गर्न आइरहेछौँ नि त। अनि सर्दु खोला हेर्नु न मजाले बगिरहेछ है, ढुङ्गा टिप्ने काम पनि भइरहेछ पारी ट्र्याक्टरहरूमा। यहाँनिर खोला किनारको काम भने हामीले सकाइसक्यौँ। यहाँनिर चाहिँ राउटरमा एउटा मात्रै बत्ती बलेको थियो, अनि त्यसको ठाउँमा हामीले नयाँ राउटर अर्को रिप्लेस गरिदियौँ।
र यहाँ भने चाहिँ खोलाको किनारमा भएकोले गर्दा एनसेलको नेटवर्कहरू टिप्दैन नि त, त्यही भएर हामीले काम गर्नु, सिस्टमेटिक काम गर्नुलाई गाह्रो भइरहेछ।
गाइजहरू यहाँ हेर्नु न, अघि माछा थियो है, पानी हुन्जेलसम्म चाहिँ यहाँ पुल्टुक पुल्टुक उफ्रिँदै थियो, अहिले पानी सुक्यो नि त होइन, सबै मरिगयो। अब हेर्नु त।
यो एरियामा भने चाहिँ पानी बग्छ नि त, खोलाको पानी सललल बगिराखेको बेलामा चाहिँ माछा खोला सँगसँगै आयो है। अहिले चाहिँ पानी सुकिगयो। अनि अब भने चाहिँ माछा पनि मरिगयो क्या। अब ल त गाइजहरू, हामी यहाँको काम सकाएर अब भने धरान 14तिर चढेको, एकदम टाढा खोला सर्दु खोलाको किनारदेखि हामी अब एकैचोटि माथि डाँडातिर लाग्दै गयो त, त्यहीँ भेटौँ। गाइजहरू अहिले भने चाहिँ हामी धरान 14 एरिया आइपुग्यौँ है। यसलाई चाहिँ रेलिङ भन्छ, यो ठाउँको नाम चाहिँ रेलिङ भन्छ। अनि हामी यहाँनिर आइपुगेको छौँ। अझै माथि जानुपर्ने छ हामी, तर धरानको भ्यू हेर्नुको लागि यसो एकछिन रोक्यौँ भनौँ न। यहाँनिर चाहिँ हामी भने चाहिँ अहिले धरान 14को यो डाँडा एरियामा छौँ है। अनि हामीले भर्खरै यो घरमा चाहिँ टिभी इस्यु थियो, टिभी बनाइदिइसक्यौँ। ल त गाइजहरू, हामी भने चाहिँ 14को काम सकाएर फर्किँदैछौँ है त। अब भने चाहिँ अफिस चल्दैको। सो भोलि तपाईँहरू माझमा फेरि नयाँ भिडियो, नयाँ परिवेश, नयाँ कामको साथ फेरि तपाईँहरू माझमा आउनेछु। आजलाई भने take care guys, bye bye.